कांग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र हुन् प्रवक्ता डाक्टर प्रकाश शरण महत। महत्वपूर्ण जिम्मेवारीका साथ सरकारमा जिम्मेवारी पाइरहने गरेका महत सरकारमा नभए पनि कंग्रेसको महत्वपूर्ण जिम्मेवारीमा छन्। उनले एमाले कंग्रेसको गठबन्धनलाई नै संकटमा पार्ने गरी संसदीय समितिमै नोकझोक गरिदिए। अर्थमन्त्री विष्णु पौडेलसँग कूटनीतिक बाझाबाजले नेताहरू तरङ्गित बने। पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर महतले विष्णु पौडेलमाथि कटाक्ष मात्रै गरेनन्, खुकुलो मौद्रिक नीति र गभर्नरको एमाले झुकावबारे खुलेरै विरोध जनाए। गभर्नरले एमालेका अर्थमन्त्री आउँदा खुकुलो मौद्रिक नीति ल्याएकोमा उनको प्रमुख असन्तुष्टि देखिन्थ्यो।
त्यो लगानीकर्ता जुन पछिल्लो समय त बढ्या बढ्यो भन्ने उनीहरूलाई थाहा पनि छैन, त्यो के अरे कम्पनीको केही स्ट्रेन्थ पनि थाहा छैन, बढ्या छ भनेपछि यसमा अझ लगानी गरौँ, अझ बढ्ला, फाइदा होला भनेर। अनि जसले चाहिँ रणनैतिक रूपमा त्यहाँ लगानी गरेको छ उसले ऐन मौकामा चाहिँ विथड्र गर्छ, अनि साधारण जुन लगानीकर्ताहरू छन् उनीहरू चाहिँ फस्छन्। त्यसो हुनाले अहिले जसरी चाहिँ बुलिस ट्रेन्डमा यो सेयर मार्केट बढिरहेछ त्यसका प्रति म गम्भीर भएर म जुन लगानीकर्ताहरूलाई पनि हेर्न म चाहिँ अनुरोध गर्न चाहन्छु।
कंग्रेसका नेताले चर्को आलोचना गरेपछि विष्णु पौडेलले पनि चलाखीपूर्वक जवाफ फर्काए। मौद्रिक नीतिको बचाउ गर्दै पौडेलले ट्युनिङ मिल्नुलाई अन्यथा लिन नहुने भन्दै बजार बढेको विषयलाई आफूमाथि लगानीकर्ताले गरेको विश्वासको रूपमा अर्थ्याए।
सेयर बजारका सन्दर्भमा यो दुई तिनवटा कुरामा हामी होसियार हुनैपर्छ कि लगानीकर्ताहरूले लगानी गर्नु पूर्व सम्बन्धित कम्पनीको नेटवर्थ के हो, त्यसको स्ट्रेन्थ के हो, त्यसको सम्भावना के हो, त्यसको विवेचना गरेर त्यसका बारेमा जानकारी लिएर अवेर भएर त्यसपछि लगानी गर्नुहोस् भन्ने स्वाभाविक रूपमा लगानी गर्नुपर्दछ भन्ने म राख्न चाहन्छु।
दुई नेता बीचको नोकझोक र सवाल जवाफपछि यसले सत्ता गठबन्धनमा तरङ्ग आउनु स्वाभाविक थियो। विष्णु पौडेलले अर्थमन्त्रीको जिम्मेवारी लिएसँगै शेयर बजार उकालो लाग्नु र यसले सकारात्मक दिशा समात्नुलाई महतले शंकाको दृष्टिले हेर्न थाले। तर यही विषयमा विवाद चल्ने देखिएपछि कांग्रेस सभापति शेरबहादुर देउवाले महतलाई निर्देशन दिँदै सुझबुझपूर्ण अभिव्यक्ति दिन भने। देउवाको इसारा पाएपछि केही कम भएका महतले प्रतिनिधि सभा बैठकमा भने शेयर बजार बढेको विषयलाई प्रशंसा गरे पनि षड्यन्त्र त भएको छैन भन्दै आशंका भने अन्तिममा व्यक्त गरे।
नेपाली कांग्रेस र एमालेको जुन संयुक्त सरकार बनेको छ त्यसले आम जनमानसमा एउटा विश्वास र भरोसा बढेको कारणले पनि आर्थिक गतिविधि आउने दिनमा बढ्छ भन्ने कुरामा म विश्वस्त छु। तर त्यो भनेर हामी निष्क्रिय हुने छुट हामीलाई छैन। हामी अत्यन्त क्रियाशीलताका साथ काम गर्न जरुरी छ।
महत मजदारबाट अघि बढ्न खोजे पनि सत्ता गठबन्धनमा दुईजना बीचको विवाद यो या त्यो ढंगले अघि बढ्ने देखिन्छ। तर यस्तो विवाद लामो समयसम्म जाला शंका छ। महतले शेयरबजार बढ्नुमा चलखेल भएको दावी गरे पनि एमाले यो मान्न तयार छैन। हुन त संसदमा शेयरबजारमा भएको बढोत्तरीबारे अनेक प्रश्नहरू भने उठिरहेका छन्।
सेयर मार्केटलाई म नेपाल सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु। Share market must be regulated by NEPSE, Nepal Stock Exchange, SEBON, Security Board of नेपालमा धितो बोर्ड अफ नेपाल जहाँ अहिले नेतृत्वविहीन छ, नेपाल राष्ट्र ब्याङ्कको जो फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ FIU, र यो यिनीहरूको ट्रान्जेक्सन पनि हेर्नु पर्यो, किनकि नेपाल राष्ट्र ब्याङ्कमा एउटा युनिट छ सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ STR। म नेपाल सरकार र अर्थ मन्त्रालयको ध्यान आकृष्ट गर्न चाहन्छु।
शेयरबजार उकालो लागेको विषयमा अनेक विवाद र गलफत्ती चले पनि अहिले नै चलखेल वा षड्यन्त्र भयो वा भएन भन्ने बेला भइ नसकेको केही अर्थविज्ञले बताउने गरेका छन्। तर सत्ता गठबन्धनमा देखिएको यस्तो विवाद भने रोचक बन्ने सम्भावना छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।